दर्शक नमस्ते, म दुर्गा कुँवरको तर्फबाट हजुर सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
सबैलाई नमस्कार। Green Sky Travel and Tourism LLC बर दुबईको आज ओपनिङ सेरेमनीमा यहाँ नेपालदेखि पनि पाल्नु भएको छ हाम्रो भाग्य नेपाली शक्ति लगायतका साथीहरू अन्य हाम्रो देख्न सक्नुहुन्छ। अब लगभग केही क्षणमा भव्य ओपनिङ सम्पन्न हुँदैछ। हजुर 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 हजुर, हाम्रो एक्सेस ग्राफिकका सञ्चालक। ल अब यहाँ चाहिँ हाम्रो वृद्धाश्रम सहयोगार्थ नयाँ वर्ष सांस्कृतिक धमाका 2025 को टाइटल स्पोन्सर पनि हुनुहुन्छ यहाँ Green Sky Travel and Tourism आयोजक हो हाम्रो नेपाली प्रवासी कलाकार युएई। पक्कै पनि सबैले सेवाको मौका दिनुहुनेछ र एकदमै यो व्यापार सफल हुनेछ भन्ने आशा अपेक्षा शुभकामना।
उजागरणकोबाट दुई चार शब्द चाहिँ सुरु भयो भने हाम्रो कार्य शुभारम्भ हुनेछ। यति भन्दै
नमस्कार सबैजनालाई। यहाँ उपस्थित हाम्रा पाहुनाज्यूहरू, युएमा रहेर एउटा समाजसेवामा यता उसहरूमा लाग्नुभएका विभिन्न वरिष्ठ व्यक्तित्वहरूलाई पनि मेरो नमस्कार छ। र आज हामी चाहिँ ग्रिन स्काई ट्राभलको ओपनिङमा उहाँले एउटा व्यापार सुरु गर्दै हुनुहुन्छ विदेशको ठाउँमा पनि, त्यसको लागि चाहिँ हामी सबैजनाले शुभकामना दिनको लागि जम्मा भएका छौँ। सो यहाँ म पनि एउटा ग्रिन स्काई ट्राभल जो अबुधाबीमा यसको मुख्य ब्रान्च छ, त्यसको एउटा ब्रान्च स्वरूप हाम्रो भिनाजु तथा हाम्रो दाजुहरूको विशेष एउटा उसमा चाहिँ यहाँ पनि ओपनिङ भएको छ। र यसमा सबैजनाले एउटा नेपालीले पनि विदेशमा गरिरहेको एउटा प्रगतिलाई चाहिँ सबैले साथ दियो भने यो प्रगति अरूले पनि गर्न सक्छन् र एउटा व्यापारलाई देखेर, एउटा प्रगतिलाई देखेर हामीहरूमा पनि त्यो एउटा व्यापार गर्ने एउटा हौसला बढ्न सक्छ। त्यही भएर सबैजनाले साथ दिउँ भन्न चाहन्छु।
हजुरलाई बधाई।
र आज सबैजनाले शुभकामना
अब मैले चाहिँ झ्याप्पै लगाइदिनु पोइन्ट साहुले होइन नि, साहुले होइन नि, होइन नि, कहाँ
मलाई चाहिँ कहाँ मैले कहाँ लान्छ त
सबैजनाको साथ सपोर्टमा होस्।
मेरो तर्फबाट तपाईँलाई बधाई हो।
अब तपाईँ
ग्रिन स्काईको अझ धेरै ब्रान्चहरू खोल्दै जाउँ।
होइन, अब यहाँ कहाँ झ्याप्पै लगाएर चाहिँ
यति बेला मेरो अगाडि सबैजना प्रिय नै हुनुहुन्छ, लोकप्रिय व्यक्तित्वहरू हुनुहुन्छ, विशेष गरी गीत सङ्गीतमा आबद्ध, गीत सङ्गीतलाई माया गर्ने, सिर्जना आबद्ध अत्यन्त प्रिय व्यक्तित्व, लामो समय एउटा कर्म बनाएर जिउनुभएको साथी सफल म्याडम हुनुहुन्छ।
बधाई त दिनु पऱ्यो साथीभाइलाई होइन? होइन बाबु सर, मैले त झ्याप्पै लगाइदिएँ
हाम्रो
चिन्नु पऱ्यो नि सर भन्नु होइन।
नमस्कार है सम्पूर्णमा। म ओम उप्रेती, योगदान राष्ट्रको लागि केन्द्रीय अध्यक्ष र यसको परिकल्पनाकार पनि म हो। र अहिले चाहिँ हामी विशेष अब यो ग्रिन स्काईको एउटा उद्घाटन समारोहमा छु। सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा नमस्कार।
नमस्कार
र खासै अब त्यस्तो भन्नुपर्ने कुरा त अब मैले पनि त्यहाँ छैन, तर एउटा नेपाली हाम्रो दाजुभाइले, हाम्रो साथीहरूले जुन एउटा व्यवसाय सुरु गर्नुभएको छ, त्यसको लागि हामी गर्वको कुरा हो। एउटा नेपाली फेरि पनि यहाँनिर थपिनु भएको छ व्यवसाय। र विशेष गरी हाम्रो राम सर, त्यसै गरेर राजु सर र सुरेश सरलाई म उहाँहरूलाई बधाई दिन चाहन्छु। यो व्यवसाय एकदमैसँग उहाँहरूको अगाडि बढोस् र यो ग्रिन स्काईले अझ धेरै ब्रान्चहरू खोल्न सकोस् भन्ने मेरो शुभकामना छ। र तपाईँले पनि साथ दिनुहोला नेपाली व्यवसायलाई, म यही नै भन्न चाहन्छु। र विशेष गरी यहाँ भाग्यजी हुनुहुन्छ, उहाँसँग पनि आज भेट्ने मौका पाएँ। धेरै भिडियोहरू हेरेको थिएँ मैले उहाँसँग, उहाँको विषयमा पनि मैले हेरिरहेको छु। उहाँको योगदान राम्रो रहेको छ देशको लागि। र कलाकार साथीहरू हुनुहुन्थ्यो यहाँ, मैले ठ्याक्कै नाम चाहिँ म कृष्णमा उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु। र समाजसेवी व्यक्तित्वहरू हुनुहुन्थ्यो, सम्पूर्णमा फेरि पनि नमस्कार। र एउटा म सानो सूचना पनि दिन चाहन्छु, उहाँले अलि आग्रह गर्नुभयो योगदान राष्ट्रको लागि अभियानको बारेमा तपाईँहरूलाई थाहा छ है।
हजुर।
हाम्रो म्याडम पनि जोडिनु भएको छ, सर जोडिनु भएको छ, त्यसै गरेर हाम्रो सुरेन्द्र भाइ पनि जोडिनु भएको छ, धेरैजना हाम्रो दिपक भाइ त यहाँ अगाडि हुनुहुन्छ, अलि अगाडि बस्नु किन लाज र योगदान राष्ट्रले हामीले चाहिँ यहाँ युएमा पनि समिति बनाइरहेका छौँ र तपाईँहरू साथमा आउनुहोला। नेक्स्ट विक हामी फेरि एउटा मिटिङ बस्छौँ र आफ्नो परिवारको लागि कसरी बचाउने दुर्घटना हुँदाखेरिमा। हेर्नुहोस् न, हिजो मात्रै 11 जनाको मृत्यु भएको छ सडक दुर्घटनामा, डिफ्रेन्ट प्लेसमा, हरेक ठाउँमा बाइक दुर्घटनामा, तर बचाउन सकेको छैन कसैलाई पनि। किन भन्दा धेरै जसो घटनामा चाहिँ हामी स्वयं सेम ठाउँमा चाहिँ हामीले सहयोग गर्न नसक्दाखेरिमा।
त्यो व्यक्ति मर्ने बाँच्ने सम्भावना भए पनि के हुन्छ, अस्पताल पुग्दा पुग्दा मरिसक्छ। त्यसले गर्दा यो हामीलाई पर्दैन भन्ने होइन, फलानुलाई पऱ्यो होइन, भोलि हाम्रै परिवार पनि पर्न सक्छ होइन, हाम्रै आफन्त पर्न सक्छन्। जब त्यतिखेर हामीलाई चाहिँ के लाग्छ भने ओहो यो चाहिँ एउटा सिक्नुपर्ने रहेछ है। त्यसले गर्दा म त्यति ठुलो कुराको अपेक्षा राख्दिनँ, तर तपाईँहरूले सिक्नुहोस्, आफ्नो परिवारलाई पनि सिकाउनुहोस्। र नेपालमा जुन जुन जिल्लाबाट हुनुहुन्छ यहाँनिर हाम्रो काठमाडौँमा तालिम हुँदैछ, सहभागी गराउनुहोस् तपाईँको परिवारलाई। म अहिले नै भन्छु, हाम्रो पुसको 17, 18 र 19 म स्वयं गएर तालिम दिँदैछु 3 दिने काठमाडौँमा। तपाईँहरू परिवारलाई पठाउन सक्नुहुनेछ। बाँकी जानकारी राजु सरले पनि दिनुहुन्छ, मलाई पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुनेछ। र म फेरि पनि म्याडमलाई पनि धन्यवाद, उहाँलाई शुभकामना छ। सम्पूर्णमा म फेरि पनि धन्यवाद व्यक्त गर्दै यस ग्रिन स्काईलाई भविष्यमा अझ हामी ठुलो व्यवसायको रूपमा धेरै ब्रान्चको साथमा देख्न पाऊँ, यही नै म शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ मोहन सरले यति मिठो ज्ञानमूलक कुराहरू भनेर जानुभयो। हामीले अवश्य पनि सिक्नुपर्ने हुन्छ कुराहरू, केही विषयवस्तुहरू कति बेला कहाँ के घट्छ भन्न सकिँदैन। सो अब समयले पनि डाँडो काटिसकेको छ, साथीभाइहरू कहाँ कहाँ पुग्नुहुन्छ। आज एउटा रसखेमामा एउटा इभेन्ट पनि रहेको छ, नेपाली कल्चर प्रोग्राम। सो हाम्रो यहाँबाट धेरै जसो कलाकार भाइ बहिनीहरू जाँदै हुनुहुन्छ। अब ढिला नगरिकन प्रणवलीजी शुभ कार्यलाई अगाडि बढाउँ भने त रिबन काट्नु भन्दै 2 मिनट अझै त्यस 2 मिनट अन्तरालमा फेरि पनि म जोड्न चाहेँ शुभकामना मन्तव्य राखिदिनु, छोटो मिठो राखिदिनुलाई हाम्रा एक्सिस ग्राफिकका सञ्चालक ओम सरलाई अनुरोध गर्छु।
अब शुभ कार्यलाई बनाउने एकैछिन 2 मिनट।
ओमजी आउनुहोस् न, बोल्नुहोस् न। आवाज सुरुजी आउनुहोस्, दुई शब्द मिठो छोटो मिठो सबैजनालाई है। आज ग्रिन स्काई ट्राभल एन्ड टुरिज्मको उद्घाटनमा हजुरहरू सबैजना उपस्थित हुनुभएको छ। यहाँहरूलाई यो सफल व्यवसाय होस्, शुभकामना पनि राम्रो होस्, हामीले पनि हजुरहरूलाई सपोर्ट गर्न पाऊँ, अझ धेरै राम्रो होस् हजुरहरूलाई होइन। यही शुभकामना ल छोटो मिठो है, धेरै धेरै शुभकामना हजुर टिमलाई, ग्रिन स्काई टिमलाई, सबैजनालाई बधाई अनि शुभकामना, सफल कार्यक्रमको हार्दिक बधाई।
हस्।
Thank you so much Surendra जस्तो ह्यान्डसम हुन्छ त्यस्तै छोटो मिठो मन्तव्य भन्नुहुन्छ।
खै र कता हो र?
अब ढिला नगरिकन 2 मिनट भन्नुभयो, 2 मिनट समय अझै सदुपयोग गर्दै मैले शुभकामना मन्तव्य जोड्दै हाम्रो प्रिय सर समाजसेवी हुनुहुन्छ, दुई शब्द मिठो शुभकामना भन्नु अनुरोध गर्छु। त्यसपछि हामी कर्म सर रिबन काट्ने
झोला म बोक्छु दिनुहोस्।
साथीभाइलाई गर्नु
ट्राभलहरू चल्दै गर्दा हाम्रो अर्को एउटा नेपाली ट्राभलहरू पनि सबैले माया गरेर सम्झेर आउनु होला। कम्पिटिसन नेपालमा कम्पिटिसनमा चल्छ अहिले ट्राभलकै हिसाबमा हेर्ने भने दुबईमा धेरै ट्राभलहरूले ठगेका पनि छन्, तर त्यो
Thank you so much. आबुधाबीमा लामो समयदेखि यो ट्राभल सम्बन्धी सुविधा दिँदै आइरहँदाखेरि हामीले पनि रियलाइज थियो दुबईमा पनि यसको ब्रान्च भइदिए हामीलाई पनि सजिलो हुन्थ्यो।
ओम सर र अनि त्यसै भाग्य सर कता हुनुहुन्छ? उहाँहरूले चाहिँ यसो गर्नु पर्यो।
हरेक चिजलाई आबुधाबी स्टाफहरूसँग कन्टेस्ट गर्दाखेरि कहीँ न कहीँ अलिकति साह्रो गाह्रो पर्ने कतिपय कुराहरू मिसअन्डरस्ट्यान्डिङ हुने, त्यो नमिल्ने गर्दाखेरि पछिल्लो समय मैले ओली सरसँग भन्ने गर्दै ब्रान्च चाहिँ खोल्नुहोस्, एउटा सानो भयो भने खोल्नुहोस्, त्यसलाई हामी ठुलो गराउने जिम्मा हाम्रो 26 भनेर भनेको थिएँ। आज त्यो कामलाई गरेर देखाउनु भएको छ। एकचोटि यो ग्रिन स्काई ट्राभलका सम्पूर्ण टिमको लागि जोरदार ताली बजाएर सम्मान गरौँ। यो विशेष फैलिँदै अझै फैलिँदै जाओस्। अब ढिला नगरेर नेपालबाट पाल्नु हुने मेरो अत्यन्त लोकप्रिय मेरो प्यारो भाइ बाँकी नेपाल अगाडि आउनु अनुरोध गर्छु। त्यसै गरी शक्ति अन्य साथीहरू सबैजना अगाडि आएर रिबन काटेर आज यस कार्यक्रममा अगाडि ओमजी अगाडि आइदिनु होला।
ओम सर है,
सबैजना क्रमशः एउटा एउटा कैँची चाहिँ सबैले हात लगाइदिनु होला। रिबन काटिनु ताली बजाउँ है।
आउँछ।
म्याडम
आज चाहिँ
ल
सुरु गरौँ ल। क्यामेराम्यान
ल हजुर, ल हस्, प्लिज प्लिज प्लिज, हस् हजुर, ल ल
खिचिरहेको छैन
ल
सरी।
होइन, म सबै गेस्ट पनि हाम्रो अब यहाँ
ल है त,
मलाई त ताली बजाउँ गाइस।
जाउँछ भित्रै भित्रै जाउँछ। ल
ल मलाई मिठाई कसले खाँदैन तर अगाडि जानु पऱ्यो नि त।
ल अब सबैलाई चाहिँ एक एक चक्लेट त्यहाँ लड्डु छ पनि सबैलाई दिनु पऱ्यो है त। ल है, होइन अगाडि
हजुर जी, लौरो ए
पहिला
हजुर
हजुर, या चर्चित पत्रकार तथा कलाकारहरू पनि आइरहनु भएको अवस्था नेपालदेखि। यो हाम्रो यस ग्रिन स्काई ट्राभल एन्ड टुर दामी हुन्छ, बहुत बढिया हुन्छ।
हेर्दा सानो पनि ठिक हुँदो रहेछ कि।
अन्य साथीहरू पनि आउनु भएको छ।
आज चाहिँ हामी ग्रिन स्काई ट्राभल एन्ड टुरिज्मको ओपनिङमा भइसक्नु भएको छ।
तिमीहरूलाई कहाँ छ नानीको के हो तिम्रो नाम बाबु? ल ल गेम खेल्ने।
घरै मिल्दैन नि।
राजु सर चाहिँ खै हाम्रो ऊ राजु सर यहाँ बोलाउनु त।
राजु बस अंदर आओ।
हस् सर, सब फोटो खिच्न मिल्छ? सब क्लियर।
यतातिर नभए यहाँ।
भिडियो बनाएको के भन्नु होला बाँकी सरले यस्तो भिडियो
ल नै धेरै राम्रो।
भाग्य सरले खिच्ने भनेको यस्तै होइन।
राज सर, सबै टिम चाहिँ यहाँ उभ्याउँछ एकचोटि।
अपलोड धन्यवाद।
ल यहाँ उभिउँ त, अग्ला मान्छे पछाडि जाउँ।
यहाँ उभिउँ त एक लट सबैको हानम त एक लट सर, एक लट चाहिँ यहाँ उहाँ सबैलाई यता चाहिँ
मिलाउनु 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 सबैजनालाई।
दिदी
पठाउनु पऱ्यो एक लट।
किन पछाडि हुन्छ नि
अगाडि।
यो हाम्रो प्रवासी कलाकारहरूको युनिटबाट यो सफल व्यवसायको शुभकामना गर्दै यो फुल जस्तो फुलको रङ्गित रङ्गी कलर छ नि हो त्यस्तै हिसाबले तपाईँले फलो ठुलो चढाइदिनुहोस् भनेर यो हाम्रो टिमको तर्फबाट यहाँहरूलाई यो फुलगुच्छा दिएर स्वीकार गर्नु ल।
हस् सर, thank you.
तिनजना हाम्रो ल।
ल ताली बज्यो।
पार्टीको